अनि तेरो त साउन्डै आएको छैन चाहिँ, तँ के चाहिँ खेल्दैछस् त?
म साउन्ड बिना खेल्दैछु नि।
साउन्ड बिना चाहिँ के चाहिँ खेल्छ?
पट मार्दैछु। पट मार्दै आपुन।
बिहे गर्नु कोही इच्छुक
यहाँ केटी यहाँ बुढी पीडित भएर बसिरहेको छु, कसैले नि एक्सेप्ट गरेन, सबले रिजेक्ट गरिदियो मलाई।
बाँडेर खानुपर्छ नि, रिसाउँदिनस् नि होइन?
एक्लै खानु, गु खानु, मिलेर खानु, आची खानु।
म नगाएन भने फेरि भोलि त नाम होला है म्या, हप्तामा मलाई 7 दिन त नाम होला। कन्टेन्ट पनि सातैवटा हाट खोलाको हो भने त गाह्रो हुन्छ नि त, होइन र?
Content creator of the month. Always yes के।
Hello guys, welcome back to my another vlog. First of all चाहिँ सबैलाई मेरो तर्फबाट नमस्ते अनि सेवारो अनि thank you so much मेरो 30K पुऱ्याइदिनु भएकोमा। अनि केटाहरूसँग चाहिँ आज बाहिर जाउँ भनेर सोचिरहेको थिएँ, त्यही भएर म चाहिँ रेडी भएर अघि रेडी भएर निस्केको, तर केटाहरू चाहिँ खै के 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 भनेर अलिकति ढिलो भइरहेछ। अनि अहिले चाहिँ कति बज्यो भने देख्न सक्नुहुन्छ 6 बजिसक्यो, 5 बजीतिर निस्क्यौँ भनेको। त्यही भएर म चाहिँ आनन्दले बसेको छु। अब केटाहरू कति बेला कल गर्छ त्यस पछाडि निस्किने, अनि कहाँ जाने के जाने चाहिँ केही पनि थाहा छैन। जस अब निस्किने चाहिँ भनेको कहाँ जान्छौँ के गर्छौँ चाहिँ त्यो हामीलाई केही पनि थाहा छैन। सुरुमा एउटा सानो काम छ, त्यस पछाडि चाहिँ हामी कहाँ जान्छौँ त्यो पनि स्टिल थाहा छैन है। अनि कता गयौँ भन्यो भने चाहिँ भिडियो कन्टिन्यू हुन्छ, गइनँ भने चाहिँ अब यो यत्तिकै म कहीँ पनि हाल्दिनँ होला। अनि साँच्ची मेबी हिजो 30K भएकोमा केक हाट खोलामा गएको थियौँ, अनि त्यहाँ केक काटेको थियौँ। अनि केक काट्दा चाहिँ हामीले चाउमिन र साँधेको थुक्पा मात्र खाएको थियौँ क्या, मोमो चाहिँ थिएन नि त। त्यही भएर भएन भने हामी त्यहाँ मोमो खान पनि जान सक्छौँ है, किनकि हिजोको क्रेभिङ आज मेटाउनु परेन त। त्यही भएर आज जानु पनि सक्छौँ नजानु पनि सक्छौँ, प्रोभाब्ली सायद जान्छौँ नै होला, किनकि बाहिर हामी निस्केपछि हामीलाई केही अप्सन भएन भने हाम्रो लास्ट अप्सनै हाटखोला हुन्छ क्या। अनि सरक्क हाटखोला जान्छौँ आउँछौँ, त्यही हुन्छ, हामीसँग कुनै अप्सन हुँदैन अरू। अनि त्योभन्दा बेटर अप्सन पनि अरू हुँदैन क्या, हाटखोलाभन्दा बेटर अप्सन हामीलाई अरू कुनै पनि लाग्दैन। किनकि त्यहाँ गइसकेपछि हामी आनन्दले बसेर मस्त गफ हान्दै मस्त एकदमै मन परेको खानाहरू हामी एकदम मजाले इन्जोय नै गर्छौँ क्या, बब्बालै मिठो हुन्छ नि त। त्यही पनि अब डाइरेक्ट केटाहरू भेटेपछि देखाउँछु, अब एकछिन चाहिँ फोन चलाउँदै बस्छु ल। गाइज म चाहिँ केटाहरूलाई पर्खेर बसिरहेको छु, केटाहरू आइपुग्नु लाग्यो भन्दै थियो, अब आउँदै होला, केटाहरू आएपछि देखाउँछु। तल आउँदै होला। मेरो बसन्ती चाहिँ यहीँ छ, मैले स्टार्टमै छोडिदिएको छु मेरो बसन्तीलाई चाहिँ। केटाहरू त आइपुग्नु आँट्यो भन्दै थियो, अहिलेसम्म आइपुगेको छैन त। होइन रहेछ यिनीहरू पनि, यो दुईजना मध्ये हो कि हेरौँ है। ओ दुईजना मध्ये चाहिँ मलाई हो जस्तो लाग्दैछ, तर म स्योर छुइनँ हो कि होइन भनेर। पछाडिको त सिटी रहेछ, यो हो त, यो पनि होइन, कोही पनि त्यो दिदी हो कि आन्टी पो हुनुहुँदो रहेछ, मलाई हेर्दै जानुभयो, फर्किँदै हेर्नुहुँदैछ। एट अब त खिचिन, मान्छेले हेर्नु थाल्यो। आज त यिनीहरूले मलाई लास्टै पर्खायो त यार। आम्मामामामा, अघि लुगा लाएर त्यत्रो झन्डै 1 घन्टा जति, अझै यहाँ पनि कति भयो अहिले 6:20 भइसक्यो, आइपुगेकै छैन। आइपुगिहाल्छु भनेर स्टार्ट गरेर राखेको, अफ गरिदिन्छु म। ल आइपुगेन केटाहरू, फाइनली केटाहरू आइपुग्यो। Why so ढिलो? ओहो विकास के छ? पूजा भन्न भन्न ल, के भयो अरे, के भयो अरे भन्न?
के हो? हैं?
तँलाई एउटा केटी चाहिरहेको छ होइन? बिहे गर्नु कोही इच्छुक,
यहाँ केटी यहाँ बुढी पीडित भएर बसिरहेको छु, कसैले नि एक्सेप्ट गरेन, सबले रिजेक्ट गरिदियो मलाई।
साला यो दुख का खत्म नहीं होता बे।
कोही इच्छुक हुनुहुन्छ भने त लिम्बू होइन?
म खाली छु। यस लिम्बू, I'm Limbu, be Limbu,
कुन लिम्बू अरे?
कुन लिम्बू पनि भन्नु पर्यो नि त।
तमाम्फे लिम्बू।
सम्बाम्फे लिम्बू। अर्को कुन साइनो लाग्छ?
साइनो त खोजे खोताल्नै पर्छ अब कतिवटा के के साइनो लाग्छ थाहा छैन।
ए तँलाई नै थाहा छैन? ल यो बुढी पीडित हुन आँट्यो अरे बिहे नभएर, हाम्रो साथी गाह्रो छ।
ओ कोही यो सरकारी जागिर नि छ भने मलाई भगाएर लग हौ यार।
तिमी कहिले गर्ने?
बिस्तारै।
ल ल केटा हो यता हेर, च्यातिम च्यातिम, तँलाई म कतिखेर पठाउनु?
के जाने बित्तिकै अहिले 8देखि 10 त बिजी छ अरे।
फोटो। ल एकछिन टाइम लाग्छ। ल च्यातिम च्यातिम, 10 बजी पछाडि पठाउँछु। ओए बाहुन 10 बजी पछाडि। ल गाइज हामी चाहिँ एउटा ठाउँ गएको थियौँ, त्यहाँ चाहिँ जस फुटेज लिनु नमिल्ने त, त्यही भएर हामीले लिनौँ। अनि त्यहीँ हामीले के के खायौँ त्यही भएर अगायौँ, त्यही भएर आजको प्लान चाहिँ क्यान्सल।
भयो, भोलि रिज्युम गर्ने कुरा गरेर केटाहरूसँग च्यात्यौँ। सो अब चाहिँ यो भ्लगलाई चाहिँ म भोलि नै कन्टिन्यू गर्छु। आज चाहिँ म घर लाग्दिएको। आजको लागि good night guys. Guys guys, आज चाहिँ नेक्स्ट डे हो। हिजो मैले यो भिडियो यहीँ इन्ड गरेको थिएँ, त्यही भएर भिडियो चाहिँ कन्टिन्यू हान्दैछु। अहिले चाहिँ म लिनु जाँदैछु अमिनकोमा। केटाहरूले नै कल गरेर जस्तो छ। अब म अमिनकोमा पुगेपछि अमिनलाई भेटेपछि देखाउँछु है तपाईँलाई। फोन आउँदैछ मेरो तत्कालको लागि। 10बाट पो आउँदैछ त। ए यो चाहिँ एनटिसी हो। ए ल गाइज, अहिले चाहिँ म अमिनलाई पिक गर्नु आइसक्यो। अमिनलाई पिक गर्नलाई अमिन आउँदैछ भने अब ठक्क यहाँ आएर बस्छ होइन, उसले कुदाउँछ होला हौ। म भ्लग बनाउँदै हिँड्छु। ऊ किन्नु छ हौ, भोलि विश्वकर्मा पूजा अरे नि त, अनि त्यो रिबनहरू लिनु छ क्या, पहिले त्यो लिउँ।
अँ। ए हाम्रो पनि बाउले पनि लिन जाने भन्दै नि त अघि रिबन चाहिँ
अँ अनि एचके जाउँ। सोध न, लिनु भएन भने त्यहीँ लिँदा भइहाल्यो त।
लिइसक्यो ल, अघि कुरा गर्दै त भएन भने भोलि ल्याउनु छ।
ओके ओके, त्यो पनि ठिक छ त, जहिले लिए पनि होइन। अब चाहिँ हामी लागेको हाटखोलाभन्दा अगाडि चाहिँ हामी रिबन किन्छौँ, अनि त्यस पछाडि हाटखोला जान्छौँ। आज चाहिँ एकदम खतरा कम्बो छ क्या, बेस्ट कम्बो हुनेछ आज अहिलेसम्मको। म एकछिनमा देखाउँछु त्यो चाहिँ। चाहिँ हाम्रो नमुना मार्ग दसैँ लागेदेखि झिलिमिली हुन थालेको छ।
कोसँग खेल्दैछ खेल्न
फेरि भन्दा एकचोटि त के अरे, बस्दै गरेर त के अरे
सिङ्गल बस्दै गर ल केटाहरू, म एकछिनमा यहाँनिर बोया हानेर आउँछु भन्नु।
खेलेका फ्री फायर खेलेका फ्री फायर छ त त्यसको नि होइन।
भन। आयो
पब्लिक पब्लिक देखता है नहीं तो अभी तेरे मुंह पे
फ्री फ्री प्लेयर भएर त्यो तेरो आइडी देखा त, कहाँ आइडी देखाउनु मिल्छ?
आइडी त देखाउँदिनँ, प्राइभेसी।
ए नुबडा,
आउँदैन होला तँलाई देखाउनै।
ए नुबडा,
खेल्दा खेल्दै मिल्दैन।
New free free player in the town. वाह
किसके लिए खेल रहा है?
होइन, पब्जी भन्दा छिटो उयो हुन्छ क्या, वेटिङ टाइम हुँदैन, अनि त्यो भएर खेलेको।
के ए ल ल
अनि म्याप पनि छिटो हुँदो रहेछ।
वेटिङ टाइम हुँदैन।
होइन, म
ए ल ल,
म्याप छ त, अरू पनि म्याप छ पब्जीमा पनि।
पब्जी नि खेल्छु त,
अनि तेरो त साउन्डै आएको छैन चाहिँ, तँ के चाहिँ खेल्दैछस् त?
पब्जी खेल्दैछु नि त, म साउन्ड पनि खेल्दैछु नि, बट मार्दैछु, बट मार्दै आपुन।
साउन्ड बिना चाहिँ के चाहिँ खेल्छ? बाहुनले ए के यहाँ पुसेर होइन रहेछ त।
त्यहाँ रोटी छ भने
ल बाहुनले रोटी ल्याएको छ। कहिले यो बनाएको? दह्रो न दह्रो छ त, अघि बिहानको हो र पनि दह्रो छ त, के भएको हो?
अघि बिहान, थाहा भएन, अघि बिहान के होला यार, हिजो बेलुका त सक्यो भन्दै थियो।
यो सेलाएर खानु चाहिँ मजा आउँछ होला हौ।
त्यसलाई आँखामा उयो बारेर उयो
ए
सेलाएर कि तताएर हौ
भयो।
I mean ऊ गरेर क्या, के अरे पोलेर क्या।
पोलेर भनेको।
ल ल यो चाहिँ हाम्रो सेलरोटी ढक्लेर ल्याएको घरबाट। रन्जित आऊ चाख्नु। ओइ भित्र त खोक्रो छ त। ए होइन रहेछ, अलिक कमलो कमलो भने खानु मजा आउँछ क्या।
त्यो त दिउँसै
त्यो कमलो फेरि त्यस्तो हालेर नि नखा। ए अमिनाले दिन क्यामेरा कस्तो रहेछ ट्राई गरौँ। छोच्चो चिनी अलिक कम हालेको हो किन?
हिजोको अलिक गुलियो, धेर गुलियो थियो, अनि आज अलिक थोरै हाल्नु पऱ्यो।
धेरै पछि सेलरोटी खाएको मिठो रहेछ। अब तिमी पनि खाऊ। ल गाइस, बाँडेर पनि खानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ यो यहाँ पनि दिनेछौँ, हामी पनि खानेछौँ, किनकि होइन बाँडेर खानुपर्छ नि, रिसाउँदिनस् नि होइन।
एक्लै खानु, गु खानु, मिलेर खानु, आची खानु,
गएको म दिन,
आची खानु गयो।
तिमीहरू इन्जोय गर यहाँ।
ओके भोलि नै त्यो चाहिँ फेरि ऊ पनि होइन, रुम पनि बनाएर होइन क्या, जस्ट नर्मली खेल्ने हो क्या।
यो रोटी चाहिँ कम्बो बनाएर खाऊँ भनेको हामीले खाइसकेको छौँ, त्यही भएर यति चाहिँ अब राखेको।
अनि ऱ्यान्डम हामी नै 8जना हो क्या, तर ऱ्यान्डम चाहिँ अब त्यसमा ऱ्यान्डमली बनाइन्छ क्या।
आज खासमा यहाँ आउनुको रिजन चाहिँ मोमो, हिजो हामी आउँदा 30K celebrate गर्दा मोमो थिएन, त्यही भएर मोमो खानु आएको। तर मोमो आज स्टिल पनि सुँगुरको मोमो चाहिँ अघि नै सकिसकेको छ, चिकनको मात्र रहेछ। हामी सुँगुरको मोमो खान चाहिँ कस्तो मन त, अब चिकन खाएर मन अगाउँछ कि आउँदैन थाहा भएन। मन अगाएन भने फेरि भोलि त नाम होला है, म्या हप्तामा मलाई 7 दिन त नाम होला। कन्टेन्ट पनि सातैवटा हाटखोलाको हो भने त गाह्रो हुन्छ नि त होइन र? अफकोर्स गाह्रो हुन्छ, त्यही भएर नआम, त्यही भएर आज गएँ।
हिजो मैले पोर्क मोमो खान पाइनँ, त्यही भएर आज आएँ।
ओ नो,
आज पनि रहेन रहेछ, फेरि भोलि जाऊँ त।
होइन, आज पोर्क मोमोसँग के अरे चाउमिन खान खोजेको थिएँ।
छिटै सकिन्छ क्या, मान्छे धेरै आउनु थालिसक्यो अनि ओभर छिटो सकिन्छ क्या। अगाडि नै भनिराख्नु पर्ने रहेछ। तर अब त्यही अब सुरुमा चाहिँ हामी मोमो मात्र खाने, मोमो पछि चाहिँ हामी अरू अरू अर्डर गर्छौँ, के के खान्छौँ अहिले थाहा पाइहाल्नुहुन्छ। ल गाइज, अघि मैले भने नि आज चाहिँ पोर्क मोमो सकेको छ अरे, त्यही भएर भेज मोमो आयो। अनि हामीले भेज मोमो मगाएको छौँ, अब साँधेको थुक्पा पनि मगाएको छौँ। यो चाहिँ सेलरोटीसँग खाइदिउँ, सरी ए अँ चिकन मैले पोर्क भने
चिकन मोमो।
भेज भन्छ।
ए भेज भने सरी, चिकन मोमो है। यो चाहिँ सेप चाहिँ डोलो डोलोमा हुँदो रहेछ, अर्को चाहिँ लाम्चो खाले हुन्छ, यो चाहिँ डोलोमा। र स्टिल सेप चाहिँ त्यस्तो सानो चाहिँ छैन, जुन का हुन्छ नि यत्रो यत्रो जस्तो, मुख चाहिँ फुल हुन्छ। यसलाई चाहिँ रोटीसँग कम्बो बनाएर खाने। अब कस्तो हुन्छ के हुन्छ अहिले देखाइहाल्छु रियाक्सन। ल केटा हो सेलरोटी ल, तँलाई चाहिँ मालिकलाई चाहिँ लु जस्ट यत्रो ल, तिम्रो अनि यस्तै भाग पऱ्यो
हेर त एकचोटि त। नो प्रब्लम।
ल। ठ्याक्कै एउटा एउटा पुगेछ यार, नखाने ल माया गरेर दियो। यो चाहिँ के पहिले उखाल्नु कति कति औ तातो रहेछ है
ठिकै छ।
हो।
अर्को
मजाले अचार चाहिँ फेरि जेमा पनि मजाले हालेर मजा आयो।
Content creator of the month.
Always yes के।
तर चिकन यार सुँगुर जस्तो मजा अलिक नआउने रहेछ है, तर मिठो त मिठो छ, तर स्टिल सही। अचार हुन्छ, अरूलाई अचार चाहियो? ओइ अचार
यसले कतिचोटि गर्यो?
बेस्टेक हाल्ने हो क्या, that one content creator of the month भनेर
ए,
यस्तो गरे गरे खाएको त किन त्यस्तो नै खाएको हाल्छ हुन्छ नि त।
5 मिनटमा 50वटा मोमो खाइसक्दै थियो अरे।
5 मिनट खाइसकिहाल्छ नि।
देखिरहेको थिएँ मैले।
म त देखिरहेको थिएँ मैले पनि।
कत्रो हुन्छ तर मोमो?
अलिक सानो
नर्मल्ली ठिकै हुन्छ, त्यस्तो ठुलो त हुँदैन। मेन चाहिँ अगाडि छ भनेर होला।
ए
एउटा चाहिँ पुरै हतार हतार गरेर खानु खोज्छ, सक्दैन खानु।
मोमोको साइज कत्रो हुन्छ भन्ने हो क्या। यहाँको सुँगुरको जत्रो, यहाँको जुन सुँगुर पाउँछ नि त्यत्रो त 50वटा 5 मिनट गाह्रो पर्छ।
यो छ नि मोमो, त्यो चाहिँ खेलाएको यो चाहिँ
मोमो सानो थियो त्यो, एक नाङ्लो थियो, तर
कुन कन्टेन्ट क्रिएटरको?
च्यालेन्ज हो एउटा होटलमा।
च्यालेन्ज हो।
ए सकिन्छ होला। मोमोको साइज हेरेर हुन्छ मेन चाहिँ।
एक नाङ्लो थियो।
तिनवटा भन्नुभएको थियो नि साथीले।
अँ
दुइटा भयो हुन्छ।
दुइटा ल्याएर तिनवटा सोध्दै हुन्छ।
कतिको पिरो लाग्छ यिनीहरूमा?
छैन त्यसरी एउटामा कम्ती भन्नुभएको थियो नि।
ए हो, कुनमा हो कम्ती?
कम्ती म अर्को ल्याइदिन्छु ल।
अर्कोमा चाहिँ कम्ती ल्याइदिनु है, थोरै हालिदिनु अनि धेरै। अब काठमाडौँमा कति ठाउँमा मोमो पाउँछ नि, यहाँको पोर्क मोमो झन्डै 3टा पिस हुने खाले हुन्छ क्या, एउटैबाट 3-4वटा हो नि, कत्रो हुन्छ यहाँ।
यहाँ त नर्मली थोरै खाने मान्छेले आएर खान्छ, केटीहरूले खानु सक्दैन, केटाहरूले खाइहाल्छ।
म्याक्सिमम् केटीहरूलाई त गाह्रो पर्छ यहाँको। ल मोमो चाहिँ आज कम्बो बनाएर नखाऊँ, रोटी कम्बो भनेको यसको चाहिँ गुदी निस्केछ। म चाहिँ किमा भन्दिनँ, प्रायः जसो गुदी भनिदिन्छु।
दाइ गुदी भनेको के हो भनेर चाहिँ दाले
उमा पानीपुरीकोमा, पानीपुरीकोमा
झरो न यार।
पानीपुरीको गुदी यार।
के अरे किमा होइन गुदी भन्दै।
किमा होइन भन्दा क्रस अनि दुधी भन्दा राइस।
बब्बाल मजा आयो। पोर्क पनि यतिको ठिकै रहेछ।
चिकन।
Sorry chicken. अब साँधेको थुक्पा खानु पनि हुन्छ।
खोलाको डिफ्रेन्स भनेको चाहिँ उयो क्या, गोलोमा छ क्या चिकन चाहिँ।
के
पास म अब कम्बो बनाएर खान्छु।
मोमो राख्यो
मलाई धेरै खाँदैन अलिक।
लगाइस। मैले चाहिँ
तिम्रो
सर्छ हौ,
सुरुमा कागती चाहिँ हालिनँ किनकि अलरेडी
फाइलहरू त्यस्तो हुन्छ कि
फोल्डर बनाएर बस्दो रहेछ, अनि त्यसलाई कपी गर्दै सार्दैछु।
यहाँ लगाएको हुन्छ नि त, अमिलो हुनसक्छ, त्यही भएर सुरुमा चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ थप्नुभन्दा अगाडि। मेक स्योर टु मिक्स सुरुमा चाहिँ सबैभन्दा। फेरि आफूले हाल्यो भने के हुन्छ भने झन् अमिलो झन् पिरो पनि हुनसक्छ नि, त्यही भएर सबै
मिक्स वेल।
उता हिमालीतिर त चार पाँचवटा चोर समातिसक्यो अरे।
मिक्स गर्ने, ट्राई गर्ने, अनि पुगेन भने मात्र हाल्ने। के अरे
हिमालीतिर त चार पाँचवटा चोर समातिसक्यो अरे क्या केटाहरू।
हाम्रो घरतिर नि चाहिँ
हान्नुपर्ने हुन्छ।
वाइफाईको तार काटेपछि सुरुमा
गएको त तार कहाँबाट काट्यो? माथि चढेर
ओल्नुतिरबाट
अब साँधेको थुक्पालाई बिस्तारो बाई बाई भन्ने दिन आयो, झोलवाला थुक्पा खाने दिन, किनकि जाडो पर्दैछ नि त।
क्यामेराले भेट्छ नि त्यहाँसम्म त।
तर स्टिल बाई भन्न त सकिँदैन यार, यस्तो मिठो छ नि। अनि
आजकल त लाइट पनि हालेछ फेरि,
के
लाइट हाल्छ नि त त्यो बाटोमा।
ए
चिकनको कम्बो बनाएर खाऊँ न अलिकति, लिन। ए बुनुलाई भनौँ न,
हल्का पिरो लगाइहाल्नु रहेछ ल दिदी।
बुनु दिदी,
हुन्छ।
आन्टी।
ए आन्टीले म यसलाई दिदी भनेको कि भनेर। सुन्नु न, चिकन मोमो चाहिँ अलिकति छ कि छैन?
रोशनजीको यो माथि माथिको निकाल न,
सबै नै सक्यो? चिकन पोर्क दुइटै
माथि माथिको निकाल न।
के
सबै।
हुन्छ, छोड्यो।
एउटा त दुधी नै निस्केर यो चिकन पनि त्यस्तो हुँदो रहेछ हौ।
गुदी निस्केको मैले खाइनँ, ननिस्के ल।
खै त प्लेट म हालिदिन्छु।
ल गाइज, एउटा चाहिँ कम्बो बनाएर खान्छु।
के चाहिँ हालिदिने? किन
यो चाहिँ चिकन मोमो कस्तो हुँदो रहेछ, let's try.
धेरै माथि माथि धेरै खोर्सानी छ।
त्यो घोल्न मलाई मुनि छैन क्या,
छैन हौ खोर्सानी खाऊ मुनि छैन।
म पिरो खाँदिनँ क्या,
के भनेर गएको आज? पिरो छैन, पिरो हालेर खानु ल भनेर गयो।
आन्टीले हालिदिनु भयो रहेछ पिरो भन्नुभयो।
ए हो, त्यसरी भन्नुभयो।
अलिकति हालिदिनु रहेछ।
मैले उल्टो सुनेको छु।
रोशनजीले फेरि
पर्खला यो खाएपछि।
निकाल्न त यता कतै राख्न त।
बुढो कि दिएन, म पास गरिदिन्छु भने क्या।
साँधेको थुक्पा त के साह्रो मिठो लाग्नु थाल्यो यार अचल झन्। पुरा म्याक्सिममले झोल मात्रै खान्छ होला यार। कस्तो लाग्दैछ डगलाई?
दामी
पिरो भयो
हल्का
निकालेर पनि पिरो पकाउँछ।
कस्तो होला, उता पनि हाल्ने बानी हुन्छ नि त, उता पनि हाल्ने बानी हुन्छ नि त, अनि हालिदिइहाल्नुहुन्छ होला।
खाना दोस्त
पानी पायो। अमिनाले भिडियो बना, तिमी सिग्नेचर ल्याऊ अब। ट्रान्सफर गर्दा तिम्रो सिग्नेचर।
बेला बेला मै हानिदिरहेको हुन्छ त।
पेटेन्ट लिइहाल सिग्नेचरको।
बाबु भने
के छैन, मेरै चुम्मीवाला पनि दामी छ त।
तिम्रो भइसक्यो नि, पारसलाई भनेको।
साँच्ची नै आजको सादेको थुक्पा चाहिँ चुम्मीवाला दामी रहेछ। मोमो पोहोरको खानु नपाएर चाहिँ कस्तो कस्तो भयो, तर ठिक छ। मोर देन धेरै नै अगायो। रोटी पनि खाइएको थियो खाली पेटमा, चिल्लो नेपाली ग्यास्ट्रिक नहुने कुरै भएन, झन् बढ्ने भएर। ल गाइस खाइसक्यो होइन, अनि गफ
अस्ति ल
ढुङ्गा हान्न
पनि एराउन्ड 1 घन्टै गऱ्यो होला, 8:30 भइसक्यो।
त्यसकोमा त पन्ध्रवटा ढुङ्गा हान्नु नि त लाग्छ।
9 बजीदेखि चाहिँ गस्ती सस्ती लाग्छ, मान्छेहरू
अब त बलियो भयो त।
क्यामेरा छ नि उसको त 360 क्यामेरा छ नि, ड्रोन जस्तै हो,
बाटोभरि लौरो सौरो बोकेर हुन्छ, त्यही भएर अलिक हतार हतार जानुपर्ने हुन्छ। केटाहरू फेरि स्टिल गफ कन्टिन्यू नै हुँदैछ, तर अब हामी चाहिँ यहाँबाट
नदेख्न ठाउँबाट हान्छु नि।
ड्रोन जस्तै छ उसको क्यामेरा।
तर साँच्चैकै ढुङ्गा हान्न भने मलाई आउँछ होला यो।
जानुपर्ने हुन्छ। Thank you so much for watching. अनि अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक सेयर एन्ड सपोर्ट चाहिँ दबाके दबाके गर्नु होला।
तेरो पनि एक दुईवटा सिजरले फोटो आउँछ।
डाइरेक्टै हान्ने भयो भने
अहिलेको लागि चाहिँ यस्तो खाले छ कन्टेन्ट, अलिक पछि चाहिँ म अझै राम्रो ल्याउनेछु।
तेरो भरे पठाइदिन्छु।
Thank you so much for watching.
ल ल, आगो ताप्नुपर्छ तर जाडो महिनामा।
आजलाई भन्दै bye bye, see you next vlog.